नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। श्री गुरु चरण कमलेभ्यो नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्, गुरुदेवको दिव्य कृपा बरसिरहोस्। आज मिति 2082 साल मङ्सिर महिना 25 गते बिहिबार, तदनुसार डिसेम्बर महिनाको 11 तारिक सन् 2025, नेपाल सम्बत 1146 थिल्लागा, सूर्य दक्षिणायन हेमन्त ऋतु सिद्धार्थी नाम संवत्सर, पौष कृष्ण पक्षको आज सप्तमी तिथि, मघा नक्षत्र विष्कुम्भ योग भद्राकरण आनन्दादि योगमा आज मुसल योग परेको छ। सूर्योदय समय बिहान 6:46 रहेको छ भने सूर्यास्त 5:08 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन सिंह राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप रातो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा पहेँलो, रातो, क्रिम, गुलाबी वस्त्र लगाएर काम गर्नु अति शुभ मानिन्छ आजको लागि। आज भद्रा बिहान 7:02 भद्रा रहनेछ। आजको दिन विशेष गरेर बिहिबारको दिन आज तुला र कुम्भ राशिको लागि घातबार मानिएको छ। अरू राशिको लागि आजको दिन अत्यन्त राम्रो दिन हो गाडी वाहन किन्नको लागि। र आज बिहिबारको दिन कुनै पनि काम गर्नु पर्यो भने दही खाएर काम गर्नु राम्रो मानिन्छ। आज कपाल काट्नको लागि उत्तम दिन हो। शरीरमा तेल लगाउन आज अशुभ मानिन्छ भने आजको दिन विशेष गरेर नयाँ कपडा लगाउन अति राम्रो ज्ञान प्राप्ति हुने दिन आज रहेको छ। र आजको दिन विशेष गरेर बारका देवता गुरुदेव भगवान नारायण हुनुहुन्छ भने तिथिका देवता भगवान सूर्य नारायणको तिथि हो आज सप्तमी तिथि। र आज ओम नमो भगवते वासुदेवाय। आज भगवान सूर्य नारायणको दिव्य स्मरण। ओम घृणी सूर्याय नमः। भगवान सूर्य नारायणको दिव्य स्मरण वन्दनाको लागि अति उत्तम दिन हो आजको दिन। राजा भगवानलाई नैवेद्य रूपमा मिठा चिजहरू मिष्टान्नहरू भोग लगाउनु अत्यन्त दिव्य फल प्राप्ति हुने दिन हो। राजा कुनै नयाँ काम गर्न लाग्नु भएको छ, देश विदेश जान लाग्नु भएको छ भने यस्तो अवस्थामा आज 1:16 देखि 2:34 बीचमा राहुकाल हुन्छ। यो राहुकालमा नयाँ काम प्रारम्भ नगर्नुहोला। प्रस्तुत छ आजको लागि दिनभरिको बार बेला। बिहान 6:44 देखि 8:02 शुभ बेला, 8:03 देखि 9:20 रोग बेला, 9:21 देखि 10:38 उद्वेग बेला, 10:39 देखि 11:56 चर बेला, 11:57 देखि 1:15 लाभ बेला, 1:16 देखि 2:33 अमृत बेला, 2:34 देखि 3:51 काल बेला, 3:52 देखि 5:09 शुभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झी राखे राम्रो ज्ञानको कुरा। बिहान उठेर हजुरहरूले जहिलेसुकै नित्य पञ्चाङ्ग देवताको सबभन्दा पहिला स्मरण गर्ने। त्यसै क्रममा आज म यहाँहरूलाई भगवान सूर्यनारायणको दिव्य मन्त्र रहेको छ। मन्त्र अथवा हजुरहरूले चिन्तन गर्नु शुभ हुन्छ बिहानको समयमा। मन्त्र भने यस प्रकार रहेको छ, सूर्य स्मरण भनेर यो नित्यकर्म पूजा प्रकाश भन्ने पुस्तकमा 24 संख्या पृष्ठमा रहेको छ। प्रातः स्मरामि खलु तत्सवितुर्वरेण्यं रूपं हि मण्डलमृचोथ तनुर्यजुंसि सामान्यस्य किरणा प्रभवादिहेतुं ब्रह्माहरात्मक कमल कमल ल कमलक्षमचिन्त्य रूपम्। सूर्यको त्यस्तो प्रशस्त रूप छ जसका मण्डल ऋग्वेद, कलेबर शरीर यजुर्वेद तथा किरणहरू सामवेद छन्। जुन सूर्यनारायण सृष्टि आदिका कारण हुनुहुन्छ, ब्रह्म र शिवका स्वरूप हुनुहुन्छ। त्यस्तै जसको रूप अचिन्त्य अलक्ष्य छ, यस्ता सूर्यनारायणको म प्रातकाल स्मरण गर्दछु भनेर भगवान दिव्य स्वरूप सम्झेर सातवटा घोडामा चढ्ने भगवान सूर्यनारायणलाई म वन्दना गर्दछु प्रातकाल बिहान भनेर हात जोड्नु पनि दिव्य फल प्राप्ति हुन्छ। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल।
मेष राशि,
आजको दिन तपाईँको लागि राम्रा राम्रा भावनाहरू जागृत हुने दिन हो। आजको दिन कतै न कतै शुभ कार्यमा सरिक भइएला, सांस्कृतिक गतिविधिमा संलग्न हुने अवसर जुटेको छ। पुराना समस्याहरू आज सुल्झिँदै जानेछन् भने नयाँ नयाँ काम बन्ने अवसर पनि जुट्ने दिन हो। प्रिय व्यक्तिसँग भेटघाट हुनेछ। क्रियाकलापमा हरेक क्रियाकलापमा सहभागी भइएला। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि समय उत्तम छ। आजको दिन तपाईँको लागि भाग्यले पूर्ण साथ दिनेछ। चौतर्फी उन्नति, प्रगति, सफलता मिल्दै जाने आजको दिन हो। आजको दिनमा गरेका गर्दै आएका दैनिक काम कारोबारबाट तपाईँलाई उचित लाभ मिल्ने, भाग्यले साथ दिने खालको समय हो। पारिवारिक जीवन आज खुसीपूर्ण र रमाइलो दिन आज यहाँको देखिएको छ। नयाँ नयाँ मित्रहरूसँग भेटघाट हुने कौतूहलपूर्ण र रमाइलो दिन र रमाइलो गर्ने दिन आज नाचगान, खुसियाली, साटासाट मिठो खाने, रमाइलो गर्ने शुभ दिन यहाँको रहेको छ। शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। शुभ देवता भगवती दुर्गाजी। शुभ अङ्क तपाईँको 9।
वृष राशि,
आज तपाईँको मन दुविधामा हुन सक्ने खालको दिन देखिएको छ। यता जाम कि उता जाम कि यो काम गरौँ कि ऊ काम गरौँ, विभिन्न कुरामा आजको दिन ग्रहले तपाईँलाई अलिकति दोधार बनाएको देखिन्छ। कुनै कुनै ग्रह राम्रा भए तापनि कुनै कुनै ग्रहले अलिकति चुनौतीका साथ काम गर्नुपर्ने देखिएको छ। कुनै कुनै काममा आफूले बुद्धि नपुर्याउँदाखेरि पछुताउनु पनि पर्ने समय देखिएको हुनाले आज ग्रह स्थितिले तपाईँलाई अलिकति बिथोल्न सक्छ, दुःख दिन सक्छ। कसै कसैले तपाईँलाई धोका दिन पनि सक्छन्। आफन्त अलिकति टेढिने खालको समय हो। समय त्यति भरपर्दो नभएको हुनाले आजको दिन अलिकति कार्यक्षेत्रमा ध्यान दिएर विचार पुऱ्याएर मात्रै काम गर्नुहोला। अरूको लैलैमा नलाग्नुहोस्। अनावश्यक हल्लाको पछि लाग्दा व्यर्थमा दुःख पाइन सक्ने हुनाले समयलाई आज सदुपयोग गर्नुहोस्। ओम श्री कृष्णाय नमः मन्त्र जप गर्नु। शुभ मन्त्र तपाईँको लागि यही मन्त्र हो भने शुभ देवता भगवान श्री कृष्ण। शुभ अङ्क तपाईँको रहन गएको छ आजको लागि 5।
मिथुन राशि,
आज तपाईँले साहसी काम गरेर अरूको मन जित्न सफल हुनुहुनेछ। व्यवसायमा राम्रै फड्को मार्ने खालको समय छ। कामको उच्च मूल्याङ्कन तपाईँको चारैतिरबाट हुनेछ भने आज तपाईँको लगनशीलताले तपाईँले राम्रा राम्रा अवसर हात पार्नुहुनेछ। प्रतिपक्षीहरू तपाईँको अगाडि घुँडा टेक्नेछन् र तपाईँको लागि आज सफलताको प्रतीक आज दिन हो। व्यापारमा पनि प्रशस्त लाभ मिल्ने खालको समय छ। आजको दिन तपाईँको मेहनतको राम्रो फल मिल्दाखेरि आफैलाई खुसियाली छाउला। आज तपाईँको जीवनशैलीमा केही परिवर्तन आउने खालको समय देखिन्छ। समय एकदम फलदायी छ, राम्रो छ। ठुला ठुला महत्त्वपूर्ण कार्य सम्पन्न गर्ने खालको सुखद दिन आज यहाँको देखिएको छ। आँटेका कामहरू सबै बन्दै बन्दै जाने, राम्रा राम्रा काम हुने, सकारात्मक उपलब्धिहरू हात पर्ने, माया प्रेम गर्दै आएका काम उत्तम हुने शुभ दिन आज यहाँको देखिएको छ। शुभ देवता भगवान शिवजी। शुभ अङ्क तपाईँको 9। शुभ मन्त्र ओम नमः शिवाय।
कर्कट राशि,
मनस्थोसम द्वितीयके। शास्त्रले बताएको छ आजको दिन तपाईँले गरेको कामबाट तपाईँलाई नै सन्तोष मिल्ने, सोची आँटेका कामहरू पुरा हुँदै जाने, मिठो मिठो खाने, रमाइलो लाग्ने, रमाइलो गर्ने आजको दिन। आजको दिन तपाईँलाई भौतिक सुख सुविधाहरू पनि राम्रो मिल्दै मिल्दै जाने योग बनेको छ। आज समाजमा तपाईँको छुट्टै पहिचान हुने योग बनिरहेको छ। चारैतिरबाट तपाईँको दिन आज अत्यन्त भरपर्दो दिन हो। मान सम्मान पनि आज तपाईँको प्रशस्त मिल्ने योग देखिएको छ। सोचे आँटेका काम पनि तपाईँको बेलामै सम्पन्न हुँदै जाने, रमाइलो भेटघाट हुने समय देखिन्छ। र आजको दिन ग्रह गोचर तपाईँको अत्यन्त दिव्य रहेको हुनाले चौतर्फी सफलता नै सफलता हात पर्दै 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 जाने योग देखिएको छ। लक्ष्मी दाहिने भएको दिन हो, जस कारणले गर्दा तपाईँका हरेक कामहरू पूर्ण फलदायी हुने, सफल हुने दिव्य दिन रहन गएको छ। शुभ देवता भगवान विष्णु। शुभ अङ्क तपाईँको रहेको छ 7। शुभ मन्त्र ओम विष्णवे नमः।
सिंह राशि,
आद्य चन्द्र श्रियम कुर्यात। आज चन्द्रमा अनुकूल भएको हुनाले तपाईँले सोचेका कामहरू बन्दै जानेछन्।
घरमा केही न केही राम्रो काम बन्दाखेरि आफूलाई खुसियाली छाउने राम्रो दिन हो। पारिवारिक सुख सुविधा बढेर आउला। दैनिक काम कारोबारबाट तपाईँलाई आज घरमा खुसियाली छाउने, सफलता मिल्ने शुभ दिन यहाँको देखिएको छ। लक्ष्मी माताको दिव्य कृपा बर्सिने आजको दिन हो। घरमा राम्रा राम्रा चिजहरू जोड्ने, सङ्ग्रह गर्ने दिन हो। गाडी वाहनको योग देखिएको छ। वैभव बढ्दै जाला। घरमा सुख शान्ति समृद्धि हुने, सोचेका काम पुरा हुने, नयाँ नयाँ अवसरले पछ्याउँदै जाने आजको दिन यहाँको लागि अति राम्रो दिव्य दिन हो। मिठो मिठो खाने, राम्रो लगाउने, चट्ट पर्ने, अन्तःकरणदेखि आनन्द बर्सिने दिन आज तपाईँको देखिएको छ। तपाईँको चन्द्रमा अनुकूल हुनाले तपाईँलाई आज चारैतिरबाट शीतल हुने, मनमा शान्ति छाउने, तपाईँको अनुहार पनि प्यारो हुने, राम्रो हुने, सबैप्रति तपाईँ आकर्षित हुने राम्रो ग्रह तपाईँको अनुकूल ग्रह, सोचेका आँटेका काम पुरा हुने शुभ दिन रहेको छ।
कन्या राशि,
समय आजका दैनिक ग्रह गोचरलाई निहाली हेर्दा अलिकति मन चञ्चल चञ्चल हुने खालको समय देखिएको छ। समयले आज तपाईँलाई त्यति राम्रो साथ दिइरहेको देखिन्न। आज तपाईँको पछाडि शत्रु लाग्ने खालको समय छ। समयले आज तपाईँलाई अलिकति अप्ठ्यारो पार्ला। कतै कतै तपाईँलाई आजको दिन कसैले धोका पनि दिन सक्ने, कसैले विश्वास गरेर घात गर्ने, मन चञ्चल चञ्चल भइरहने, घरमा पनि अलिकति मन नलाग्ने, घरमा पनि घर परिवारसँग अलिकति छिटो रिस उठ्ने खालको समय छ। तर रिस नउठाउनु, आफै धैर्य भएर काम गर्नु, जे जस्तो छ त्यसैमा व्यस्त मस्त आनन्द हुनुहोस्। आज परमात्मालाई स्मरण गर्नु, राम्रो काम गर्नु, सबैको भलाइ हुने काम गर्नु, कसैप्रति कुभलो नचिताउनु, विचार पुऱ्याएर काम गर्नु आजको लागि राम्रो होस् भन्नुको निमित्त तपाईँले आज भगवती महाकालीलाई स्मरण गर्नु। ओम महाकाल्यै नमः यो मन्त्र जप गर्नु र आजको दिन विशेष गरेर आफ्नो आमाको आशीर्वाद लिएर मात्रै काम गर्नु, नयाँ काम सुरु नगर्नु, गरेका काम राम्रोसँग गर्नु यहाँको लागि राम्रो हुनेछ। शुभ अङ्क तपाईँको रहेको छ 9।
तुला राशि,
आज विशिष्ट व्यक्तिको सहयोग सद्भाव मिल्ने खालको समय छ। वैदेशिक क्षेत्रबाट सफलता मिल्दै जाला। दाम्पत्य जीवन सुखद बन्नेछ। धार्मिक तथा समाज सेवामा मन लाग्ने दिन हो भने वित्तीय संस्थाबाट सहयोग पाइएला। मनोरञ्जनमा पनि सहभागी भइएला। भाग्यले विभिन्न अवसरहरू जुटाउँदै जुटाउँदै जानेछ। कलाको क्षेत्रमा विशेष लगाव बढेर आउला। बन्धुबान्धवको सहयोग मिल्दै जाने, आदर्श व्यक्तिको सहकार्यमा नयाँ अनुभव मिल्ने खालको छ। रमाइलो यात्रा र भेटघाटले मन प्रसन्न हुनेछ। ठुला व्यक्तिले तपाईँलाई पूर्ण सहयोग गर्नेछन् भने दाजुभाइको भरपुर सहयोग मिल्दै जाला। छरछिमेकमा हुने धार्मिक कार्यमा सहभागी भइएला। नयाँ वस्त्र अलङ्कार मिल्ने र घर जग्गा जमिनबाट विशेष लाभ मिल्ने खालको आजको दिन तपाईँको लागि भने जस्तो राम्रो दिव्य दिन, सुन्दर र मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। शुभ देवता भगवान विष्णु नारायण, शुभ मन्त्र ओम विष्णवे नमः, शुभ अङ्क यहाँको लागि आज 4।
वृश्चिक राशि,
ग्रह गोचर तपाईँको लागि आज राम्रा ग्रहहरू देखिएका छन्। समग्रमा आजको दिन त जस्तो सुकै अप्ठ्यारो परिस्थिति पनि सजिलै पार लाग्ने। आज लक्ष्मी दाहिने भएकी छिन्, जस कारणले तपाईँका हरेक काममा पूर्ण सफलता मिल्दै जाने योग बनिरहेको छ। आजको दिन आफन्तजनसँग अझ सरलता हुने, सबै व्यक्ति तपाईँसँग जोडिँदै आउने योग देखिएको छ। गर्दै आएका काम पनि तपाईँको लागि अझै अनुकूल हुँदै जाने, राम्रा राम्रा कामहरू प्रयासहरू तपाईँका पूर्ण लाभदायी हुने र समय अति राम्रो देखिएको छ। आँटेका काम पुरा गराउने खालको समय हो। समयले तपाईँलाई आज साथ दिँदा तपाईँले ठुला ठुला काम सम्पन्न गर्ने र देश विदेशका लागि राम्रो दिन हो। दिव्य दिन, मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। तपाईँको लागि आजको लागि शुभ देवता भगवती लक्ष्मी, शुभ मन्त्र ओम महालक्ष्मी नमः। शुभ अङ्क तपाईँको रहन गएको छ आजको लागि 7।
धनु राशि,
समय आजको दिन तपाईँको मेहनत अनुसारले देखिएका छन्। ग्रहहरू मध्यम भएको हुनाले आज तपाईँले आफ्नो परिस्थिति अनुसार तपाईँ मेहनत गर्नुभयो भने बिस्तारै बिस्तारै तपाईँलाई सफलता मिल्दै जाने, तपाईँले आफ्नो सफलताको खुड्किलो चढ्न सफल हुनुहुनेछ। तर आजको दिन तपाईँले अलिकति हेलचेक्राइ गर्नुभयो भने, काममा अलिकति ढिला सुस्ती गर्नुभयो भने तपाईँलाई भाग्यले दुःख पनि दिन सक्ने हुनाले आज निकै चनाखो भएर काम गर्नुपर्ने देखिन्छ। मेहनत र परिश्रममा कतै पछि नहट्ने, आजको दिन सबैसँग मिठो बोल्ने, धैर्य भएर लगनशील भएर विचार पुर्याएर काम गर्नुभयो भने आजको दिन तपाईँको लागि राम्रो हुने, तरक्की उन्नति हुँदै जाने, सोचेका काम बन्दै जाने। दैनिक ग्रह गोचर एक किसिमले राम्रै पनि देखिएका छन्, तर तपाईँको भर पर्ने खालका ग्रह देखिएका हुनाले ठिकै लागि पर्नु, सफलता मिल्दै जाने आजको दैनिक ग्रह स्थिति देखिएको छ।
आजको लागि भगवान गणेशलाई स्मरण गर्नु। गणेशजी तपाईँका इष्टदेवता आज र शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ अङ्क तपाईँको 9।
मकर राशि,
आर्थिक काम कारोबारमा निकै सचेतता अपनाउनु पर्ने खालको समय छ। पारिवारिक झैझमेला समस्या पनि बढ्न सक्ने, मन विचलित हुने खालको समय हो। आज कुनै पनि निर्णय गर्दा सोच विचार पुर्याएर मात्र गर्नुहोला। ऋण सापटी लिने दिन हानिकारक देखिएको छ। खर्चिलो दिन हो। आफन्तको चिन्ताले मन सताउने खालको देखिन्छ। काममा ढिला सुस्ती हुने योग देखिएको छ। अचानक कुनै समस्याले पनि आज तपाईँलाई पिरोल्न सक्ने, पारिवारिक आफन्त बीचको सदस्यसँगको झैझगडा पनि आज आउन सक्ने समय छ। समय त्यति राम्रा ग्रहहरू चलेका छैनन्। आजको दिन अनावश्यक दौडधुप पनि धेरै गर्नुपर्ने, गरेका काममा भने जस्तो नहुने, कतै न कतै आजको दिन तपाईँलाई अलिकति चित्त नबुझ्ने खालको समय छ। आज आफन्तले पनि तपाईँलाई धोका दिने, कसैलाई विश्वास गर्नु घात हुने, माया प्रेममा पनि आज त्यति राम्रो योग बनेको छैन। आजको लागि राम्रो होस् भन्नुको लागि आज हनुमानजीलाई स्मरण गर्नु। आजको लागि शुभ मन्त्र ओम हनुमते नमः। शुभ देवता हनुमानजी। शुभ अङ्क तपाईँको 3।
कुम्भ राशि,
आज भाग्यले तपाईँलाई निकै साथ दिने खालको देखिएको छ। आज छैठौँ भावमा पापी ग्रहहरू बसेको हुनाले आजको दिन तपाईँको लागि शत्रु परास्त हुने, मित्र बढ्दै जाने, गरेको कारोबारबाट तपाईँलाई विशेष लाभ मिल्ने खालको समय हो। होला आर्थिक सम्पत्ति बढेर आउने योग देखिएको छ भने हरेक क्षेत्रमा तपाईँको लागि उत्साह र उमङ्गवर्धक दिन हो। आजका दिनमा गरिएका सम्पूर्ण कामहरू तपाईँको लागि सफल हुने खालका ग्रहहरू देखिएका छन्। आज धार्मिक कार्यमा पनि तपाईँलाई सफलता मिल्दै जाने, भौतिक सुख सुविधाहरू बढ्ने, जागिर गर्नेहरूका लागि उन्नति प्रगतिको बाटो खुल्दै जाने योग बनिरहेको छ भने चारैतिरबाट आजको दिन तपाईँको लागि राम्रो योगमा ग्रहहरू देखिएका छन्। सोची आँटेका कामहरू बेलामै सम्पन्न हुँदै जानेछन्। चौतर्फी उन्नतिको बाटो खुल्ने राम्रो समय देखिएको छ। आजको दिन ग्रह गोचर राम्रो भएको हुनाले भाग्योदय पूर्ण दिन यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि रहेको छ आज आकाशे रङ। शुभ देवता भगवती दुर्गा। शुभ मन्त्र ओम दुर्गा देव्यै नमः।
मीन राशि,
समय अत्यन्त दिव्य देखिएको छ। आजको दिन तपाईँको लागि भाग्यले साथ दिने हुनाले आज गरेका कामबाट राम्रो प्रगति हुनेछ। आजका ग्रह गोचर तपाईँको लागि राम्रो छ। धैर्यताले गर्दा तपाईँले आज उचित मूल्याङ्कन हुने, धनमाल पनि आज तपाईँको बढ्दै जाने योग देखिएको छ। मान सम्मान बढ्दै जाला, पराक्रममा वृद्धि हुने, अधुरा काम पुरा हुने, नयाँ काम गर्ने अवसर पनि जुटेर आउला। ग्रह गोचर राम्रो हुनाले जस्तोसुकै काम पनि सजिलै पार लगाउने, मन प्रफुल्ल हुने, सफलता लागि सबैले तपाईँलाई आज सहयोग पनि गर्ने नै छन् भने बुद्धिले अरूलाई सजिलै आफ्नो अन्डरमा ल्याउन सकिने दिन हो। नोकरीमा उच्च पद प्रतिष्ठा बढेर आउने, आज गरेका कामबाट तपाईँलाई राम्रो तरक्की उन्नति हुँदै जाने शुभ दिन, शुभ साहित भएको दिन आज तपाईँको अति राम्रो ग्रह देखिएको छ। शुभ मन्त्र तपाईँको लागि ओम नमो भगवते वासुदेवाय। शुभ देवता भगवान श्रीकृष्ण। शुभ अङ्क तपाईँको आज रहन गएको छन् 8। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने हजुरको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 26 गते शुक्रबारको दिन, भोलि अष्टमी तिथि रहन गएको छ। भोलि अष्टमी व्रत, गोरखकाली पूजाको दिव्य दिन भोलि रहेको छ। हवस् त यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्। ओम ओम अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। श्री गुरु चरणकमलेभ्यो नमः।